र आज 93 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन, 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोगको लागि भनेर दान गर्नुभएको दानेदाताहरूको कुशल पुण्यलाई साधु अनुमोदन गरेर बल्ल आरम्भ गरौँ। सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी जगन्नाथ हेमादेवी पाण्डे सपरिवार काण्डबाट पानीको लागि 20,000, कुमारी गौतम सपरिवार कजौबाट 10,000, किशन पौड्याल सपरिवार आउँतायाबाट 20,000, देवी माया ढकाल सपरिवार आउँतायाबाट 20,000, याउनी उमितासु लेउबाट 50,000, रविलाल सापकोटा सपरिवार लेउबाट 10,000, विष्णुप्रसाद सापकोटा परिवार छाउजीबाट 10,000, नुमा गुरागाई काण्डबाट फुलबत्ती पानीको लागि 15,000, भोजनको लागि 10,000, सावित्री पौड्याल काण्डबाट फुलबत्ती पानीको लागि 10,000 र भोजनको लागि 10,000, कनायर भट्टराई काण्डबाट 5,000, लक्ष्मी पन्थ सपरिवार काण्डबाट 20,000, भीमादेवी कटवाल सपरिवार काण्डबाट पानीको लागि 10,000, सुरजलाई उद्देश्य राखी छोरी मोना म्योज अनुष्का टाउकेछिनबाट बत्तीको लागि 10,000, कमला कुमारी मिश्र सिबिन्तायाबाट पानी बत्तीको लागि 20,000, किशोर रेखा छोरी खुसी र मथो टाउकेछिनबाट पानीको लागि 30,000, श्रामणे सुमनालाई प्रमुख राखी जुनु गौतम सपरिवारबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी बेटी लुइटेल सपरिवार लेउबाट 50,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी पार्वती पोखरेल सपरिवार लेउबाट 40,000, सन्तबहादुर सानु रसाइली सपरिवार लेउबाट 20,000, मिनादेवी कार्की सपरिवार लेउबाट 2,000, दीपक बाटुली गौतम सपरिवार लेउबाट 20,000, नरमाया पोखरेल सपरिवार लेउबाट 5,000, युवकला सपरिवार ढओबाट 5,000, मनबहादुर रिना बस्नेत सपरिवार तफाम्बेबाट 20,000, माया कार्की सपरिवार लेउबाट 10,000, सागर पार्वती राणा लेउबाट सिमी 6 बिसा फुलकोपी 10वटा, राधिका गौतम सपरिवार आउँतैटीबाट 10,000, ओमाकला घरती सपरिवार चाउमेबाट 5,000, गीताराम पवन गर्तौलालाई उद्देश्य राखी शान्ति गर्तौला सपरिवार लेउबाट भोजनको लागि 5,000, पानीको लागि 20,000, भोजनको लागि 50,000, पानीको लागि 20,000। कोही कोही बेला भन्दा भन्दै पनि गल्ती हुन्छ नि। मातापितालाई प्रमुख राखी सङ्गीता कंवर सपरिवार मेन्द्राबाट फुलबत्ती पानीको लागि 30,000, धनबहादुरलाई उद्देश्य राखी लक्ष्मी थापा सपरिवार लेउबाट एक दिनको दही दान, पारू दिनकला निरु स्नतोकी।
राणा सपरिवार लेउबाट खरबुजा 10 वटा, शङ्कर तारादेवी भट्टराई सपरिवारबाट शासन यात्रा धर्मदूत यात्राको लागि गुरु भन्तेजीलाई 50,000, केशव भन्तेजीलाई 50,000 भनेर यसरी दान गर्नुभएको छ। र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। र आज 93 बारको दशहरा मोगोक विपस्सना ध्यान शिविर आज तेस्रो दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक सयारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सयार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशना गर्दै आएको लहरलाई हिजोको र अस्तिको लहरलाई समेटेर अगाडि बढाउँदै जान्छु। र हामी संसारका यात्री हौँ भनेर मैले भनिसकेँ। संसारी यात्री जबसम्म निर्वाण प्राप्त गर्न सकिँदैन तबसम्म त हाम्रो यात्रा चलि नै रहन्छ। र यो यात्रामा धर्मपद पालीमा हेर्दाखेरि बालानम थावरो पायो मुख धीरानम थावरो जङ्गम शेष ठानानी अतिथि तथावता। बालानम थावरो पायो मुख धीरानम थावरो जङ्गम शेष ठानानी अतिथि तथावता। बालानम सही सत्य धर्म नजानेका नबुझेका साथै खोजी पनि नभएका, सही सत्य धर्म बुझाउने सत्पुरुषको सङ्गत पनि नभएका, सद्गुरुको सङ्गत नपाइएका, खन्ध आयतन धातु प्रतीत्य समुत्पाद कारण कार्य यो धर्मलाई नजानेका, जान्न पनि नखोजिएका यस्ता व्यक्तिलाई के व्यक्ति भनिन्छ भन्दा बाल। के व्यक्ति अरे? बाल व्यक्ति। बालानम थावरो पायो, बाला मूर्ख जनहरूको थावरो सधैँभरि बस्ने आफ्नो घर भन्ने हो भने अपाय हो, चार अपाय हो। मूर्ख जनहरूको सधैँभरिको ठाउँ चार अपाय हो। मुख धीरानम थावरो अरे धीरानम विद्वान व्यक्तिहरू भगवान तथा आर्य अरहन्तहरूको धर्ममा शासनमा शिक्षित भइएका, सद्गुरुको सङ्गत पाएका, सत्य धर्म खोजी पनि गरिरहेका, खन्ध आयतन धातु सत्य प्रतीत्य समुत्पाद धर्म यो चक्रलाई राम्रो गरी जानेर बुझेर आचरण गरिसकेका धीरानम अरहन्तहरूको धीरानम आचरण गरिसकेका विद्वान अरहन्तहरूको थावरो सधैँभरिको ठाउँ चाहिँ मोक्ष अरे।
मोक्ष भनेको पालीले मोक्ष भनेपछि संस्कृतले मोक्ष या जन्म मरणबाट अलग हुनुभएको ठाउँ निर्वाण। विद्वानहरूको भगवानका श्रावक, भगवानका श्रावकको सङ्गत पाएर आचरण गरिसकेका अरहन्तहरूको सधैँभरिको ठाउँ चाहिँ निर्वाण हो। कहाँ हो? शेष ठानानी अरे अब शेष बचेका ठाउँ, शेष बचेका कति बचे भन्दाखेरि अहिले लोकमा हेर्ने भनेदेखि सबै 31 भुवन छन्। अपाय चारवटा भए, नरक, प्रेत, पशु, असुर र देवलोक 6वटा भए। देवलोक कतिवटा? 6वटा देवलोक। सबभन्दा अब तल्लो चतुर्महाराजका देवलोक, त्रावतिंस, याम, तुषित, निम्मा नरति, परनिमित वसवती भनेर 6वटा देवलोक। साथै मनुष्यलोक, मनुष्यलोक पनि सुगति नै हो। अनि 20 ब्रह्मलोक, ब्रह्मलोक चाहिँ कतिवटा अरे? 20वटा ब्रह्मलोक। र यिनी रहेका एक मनुष्यलोक, 6 देवलोक, 20 ब्रह्मलोक, यिनी लोक चाहिँ के हुन् त भन्दा अतिथि निवास हुन् अरे। अतिथि निवास भनेको बुझ्नुहुन्छ? टेको खा भन्नुहुन्छ होइन, होटल, गेस्ट हाउस जस्तो। जङ्गम शेष ठानानी अतिथि तथावता अरे। अतिथि निवास, यात्रा गर्ने यात्रीहरूलाई आफू यात्रा गरेको अवस्थामा बासा बस्न पर्दाखेरि अतिथि निवासमा बासा बस्न पर्यो कि परेन? मैले पनि नेपालीले के भन्छ भन्न चाहिँ आफै बनाएर अतिथि निवास भनेर भनिदिएको, अतिथि बस्ने ठाउँ। र यिनी मनुष्यलोक, देवलोक, ब्रह्मलोक चाहिँ यी चाहिँ अतिथि निवास हुन्, एकछिनका हुन् अरे। यहाँ चाहिँ धेरै लामो समय बस्न मिल्दैन। मनुष्यलोकमा पनि मनुष्यको आयुभरि मात्रै हो, त्यहाँबाट बिदा हुने हो। देवलोकमा पनि देवलोकको आयुभरि हो। देवलोकबाट मरेर पनि देवताहरू सिधै अपाय दुर्गति जान्छन्। ब्रह्मलोकमा पनि सबै ब्रह्मलोक होइन, शुद्धवास ब्रह्मलोक 5वटालाई छोडेर अरू ब्रह्मलोक, यी 5वटा शुद्धवास ब्रह्मलोक छोडेर अरू रहेका ब्रह्मलोकबाट पनि आयु सक्यो भने फेरि गिर्नुपर्छ। फेरि देवलोकमा पनि हुन सक्छन्, मनुष्यलोकमा पनि हुन सक्छन्, अनि त्यहाँबाट फेरि चार अपाय पनि जान सक्छन्, भन्नुभयो नि। र अपाय जानलाई चाहिँ धेरै सजिलो छ, किन भन्दा अपाय पुर्याउने अकुशलहरू तमहरूको मनमा हरदम भइराख्छन्, त्यो कसैले गराइदिइराख्न पनि पर्दैन। र यिनी ठाउँ चाहिँ अलि दिन बस्ने पाहुनाका ठाउँ मात्रै हो। अलि दिन पाहुना अब कुनै ठाउँमा काम व्यापार लिएर जान्छन् भने अलि दिन पाहुना गेहमा बसे, त्यहाँको काम सिद्ध्याएर अनि फेरि फर्किन पर्यो। अब त्यहाँको काम सिद्ध्याए, व्यापारहरू त्यसबाट कति फाइदा गरेर फेरि फर्किन पर्यो। त्यस्तै जस्तो अहिले यो मनुष्य लोकमा पनि तपाईँ हामी अलि दिन आइएको छौँ, समय पुरा हुँदाखेरि सबै एउटै एउटो न्यु पारेर जाने हो। कसैलाई लो के रोग लागेर गए अरे, कोही कोरोना भन्ने नामबाट गए, कोही एक्सिडेन्टबाट कति गए। र समय आएर मर्ने या समय नआइकन अकाल मृत्यु, यी तपाईँ हाम्रा पूर्व पूर्वका कर्म अनुसारले फल दिँदै जाने हुन्। अनि जाँदाखेरि एकछिन अतिथि भएर आएका व्यक्तिले जति यहाँ खोजी गर्न सक्यो त्यही नै लिएर जाने हो। गर्दा तपाईँ हामी अतिथि हौँ। चार अपाय चाहिँ सधैँभरिको घर जस्तो हो भनेर बताउनु भएको छ। बालानम थावरो पायो भनेर। किन सधैँभरिको घर जस्तो भन्दाखेरि एकपालि अपाय दुर्गति गिरिसकेपछि फेरि मनुष्यमा आउनलाई गाह्रो छ। एकपालि अपाय दुर्गति गिरिसकेपछि फेरि मनुष्य आउन या देवलोक हुनलाई बहुतै गाह्रो छ। कतिसम्म गाह्रो छ भन्दा एउटा ठुलो मुढो लामो बिच्चामा प्वाल भएको मुढो समुद्रमा पुग्यो। अब ठुलो लामो हुँदाखेरि पानी माथि नै तरेको छ, तर पानीको छालले त्यसलाई हुत्याइरहेको हुन्छ। पानीको छालले घरि पूर्व घरि पश्चिम हुत्याइरहेको छ। त्यो समुद्रमा तल पिँदामा एउटा कछुवा छ। त्यो कन्न कच्छप सूत्रमा भगवानले बताउनु भएको छ। कन्न भनेको कानो, हामीले कानो भनिन्छ या आँखा नदेख्ने। कच्छप भनेको कछुवा, ठोटरी पनि भन्छन् कसैले, देख्नुभएको छ नि। तल पिँदामा बसेको छ। 100 वर्ष पुग्दाखेरि एकपालि माथि उत्रेर आउँछ अरे समुद्रमा। अनि माथि उत्रिसकेर बल्ल उसले टाउको निकाल्छ। अनि एकपालि टाउको निकाल्छ र अनि फेरि डुब्छ पिँधमा। फेरि 100 वर्ष पुग्दाखेरि माथि उत्रिन्छ र एकपालि टाउको निकाल्छ अरे। उदाहरण दिनुभएको भगवानले। अनि अब त्यो 100 वर्षसम्ममा तल पिँधामा छ कछुवा, त्यो मुढो पानीको छालले कहाँ पुर्याएको छ समुद्र भनेपछि नै यिनी आँखाले त्यसको किनार देख्न सकिँदैन। जता हेरो जलै जल मात्रै छ। अनि 100 वर्षमा एकपालि माथि उत्रेर टाउको निकाल्छ अनि फेरि तल डुबुल्की लगाउँछ। फेरि 100 वर्षमा टाउको निकाल्छ। हो त्यो टाउको निकालेको समय र मुढो ठिक्क त्यहाँ आइपुगेको समय अनि त्यसको टाउको निकाल्ने ठाउँ र मुढाको प्वाल ठिक्क जुटेर त्यो मुढामा टाउको उन्निनु भन्ने कुरा सजिलो छ होला? त्यो टाउको उन्निनलाई कति सौ कति हजार वर्ष लाग्छ होला। भगवानले त्यो उन्निन सजिलो छ बरु अरे। एकपालि अपाय गइसकेपछि फेरि मनुष्य हुनलाई सजिलो छैन, त्यति गाह्रो छ। किनकि चार अपायका प्राणीमा कुशल अकुशल सत्य असत्य थाहा छ त? यो पाप हो यो पुण्य हो भन्ने थाहा छैन। यसो गर्न हुन्छ उसो गर्न हुन्न भन्ने पनि छैन। अन्तिम लोकपाल धर्म अपायमा छैन। लोकपाल धर्म अपायमा छैन। मनुष्य लोकमा त छ कि छैन? लोकपाल धर्मले मनुष्यलाई त्यसले पनि अलिकति सुरक्षा गरेको छ नि त। लोकपाल भनेको एउटा लज्जा एउटा डर, यिनी दुईटालाई लोकपाल धर्म भनिन्छ। लज्जा डर। यदि मनुष्यमा लज्जा नै नहुने भने मनुष्यको हालत कस्तो हुन्थ्यो होला? लज्जा एउटा छैन भने पशु बराबर हुन्छन् कि हुन्नन्? तर ती अपाय दुर्गतिमा त्यो लज्जा पनि छैन, डर भन्ने पनि लज्जा डर, यो काम गर्दाखेरि मलाई देख्नेले के भन्लान् भन्ने डर छैन, बुझ्नुभयो नि? अनि लजाउन पर्ने भन्ने पनि छैन। अनि लज्जा र डर नहुँदाखेरि तिनको जीवन मनपरी जिन्दगी छ। मनुष्य लोकमा लज्जा र डर यिनी दुईटाले गर्दाखेरि थामेको छ। यो गर्न उचित छैन, अरूले देख्दाखेरि राम्रो हुन्न, हो त्यो अरूले देख्छन् थाहा पाउँछन् कि भन्ने डराउनु लजाउनु, यिनी दुईटाले सुरक्षा गरेको छ। अनि यी दुईटाले साथै सुरक्षा गरेकै भित्रमा पनि मनुष्यमा कुशल अकुशल छानबिछान गर्ने विवेक गर्ने ज्ञान पनि छ। यो राम्रो हो यो नराम्रो हो भन्ने छुट्याएर जान्ने ज्ञान पनि छ। अनि मनुष्यलोकमा लोकपाल धर्म पनि छ, सही र विषय छुट्याएर जान्ने ज्ञान पनि छ, पाप र पुण्य छुट्याएर जान्ने ज्ञान पनि छ, यो कर्म यो कर्मको फल भनेर जान्ने ज्ञान पनि छ। यति हुँदा हुँदै त मनुष्यहरू मरेर 1 लाख मनुष्य मर्यो भने सुगति जाने थोरै मात्रै हुन्छन्, अरे सबै दुर्गति मात्रै जान्छन्। जस्तै सकुणो जाल मुत्तो वा अपो सगाय गच्छति भन्नुभएको छ। सकुणो जाल मुत्तो वा, जस्तै ब्याधाहरूले चराचुरुङ्गीहरू जाल पासो थापे पक्रे, अनि पक्रिसकेर लौ यसलाई छोडिदिनु, एउटो छोडिदिएको कति भनेर व्यापार गर्ने छन् कि छैनन्? आफै पक्रेर अब झेलखानमा जस्तै हाले सबैतिर तार लगाएर चाहिँ फुत्केर जान नसक्ने गरी अनि त्यहाँबाट बिक्री गर्दै हिँड्छन्। अब ब्याधाको हातमा पुगिसकेका चराचुरुङ्गीहरू, अब ब्याधाको हातमा पुगिसकेका चराचुरुङ्गीहरू ब्याधाको पासोबाट उम्केर जान सजिलो छ त? सजिलो छैन। हो त्यस्तै जस्तै अब हजारौँ समाउँदाखेरि कता कति एउटा दुईटा उम्केलान्, हजारौँ लाखौँमा एक दुईटा उम्केलान्। त्यस्तै गरी नै स्वर्ग सुगति जाने पनि थोरै मात्रै छन्, अरे दुर्गति जाने मात्रै धेरै छन्। किनकि तपाईँ हामीमा हिरी अत्रप भए तापनि क्लेश धेरै छ, लोभ पनि धेरै छ, द्वेष पनि धेरै छ, मोह पनि धेरै छ, डाँड, ईर्ष्या, मत्सर्य, अभिमान, मिथ्या दृष्टि, यिनी क्लेशहरू धेरै छन्। अब लोभ हुनको लागि केही गरिराख्नु पर्छ त? रिस उठ्नको लागि पनि सजिलै उठिहाल्छ, काम क्लेश हुनको लागि पनि सजिलै क्लेश भइदिन्छ। कोही बेलामा आँखा बन्द गरेर ध्यान गरेछु त भनिन्छ, समाधि कता कता सबै यहाँ मनले त के के जम्मा गरेको हुन्छ। अहिले ध्यान बस्दै जाँदा योगीहरूलाई त थाहा हुन थाल्यो नि, आफ्नो मनको हालत कस्तो रहेछ भन्ने थाहा पाउन थाल्नुभयो। र यी क्लेशहरू धेरै छन्। श्रद्धा, सती, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने राम्रा धर्म कम्ती छन्, त्यो आफूले प्रयास गरेर बनाउनु पर्छ। यिनी क्लेश त प्रयासै गर्न पर्दैन, यिनी क्लेश त दिन प्रतिदिन बढिरहेका छन्। घट्दो छ कि बढ्दो छ? बढ्दो छ। र क्लेश जति बढ्दै जान्छ उति सती कमजोर हुँदै जान्छ, सती स्मृति सम्झिने शक्ति कमजोर हुँदै जान्छ, हुरिय कमजोर हुँदै जान्छ, ज्ञान कमजोर हुँदै जान्छ। अहिलेको अहिले भुल्न पर्नेमा पनि पुगिन्छ। राम्रापट्टि कमजोर हुँदै जान्छन्, नराम्राको वृद्धि हुँदै जान्छ। त्यसो हुँदा दुर्गति जाने धेरै छन् भनेदेखि अनि दुर्गतिमा भइएका प्राणीलाई त पाप र पुण्य पनि थाहा छैन, हिरी अत्रप भन्ने पनि थाहा छैन, लोकपाल धर्म पनि थाहा छैन, पाप पुण्य पनि थाहा छैन, राम्रो नराम्रो केही पनि जान्दैनन्। केही पनि नजानेका ती पशुहरूमा अब कुशल चेतना हुन्छ होला? हुँदैन। कुशल चेतना हुन्छ होला? हुँदैन।
अनि कुशल चेतना नहुँदाखेरि जीवनभर अकुशले अकुशल, आफूले जित्ने प्राणीलाई एउटाले मारिरहेको हुन्छ, खाइरहेको हुन्छ, सधैँ पानातिपाता भइरहेकै हुन्छ। अब कुखुरा छन् भने पनि गडेउला, किरा फट्याङ्ग्रा जे भेटे पनि उसले खाइराखेकै हुन्छ। कति हो कति पानातिपाता कर्म गरेको हुन्छ। दया भन्ने छ त? दया भन्ने छैन। र दया गर्न छैन, मैत्री भन्ने छैन। अनि अकुशलमा मात्रै धेरै समय बिताएका हुँदाखेरि मृत्यु पश्चात फेरि अपाय नै, फेरि अकुशल हुन्छ, मृत्यु पश्चात फेरि अपाय। सुगति आउन बहुतै गाह्रो छ अपाय गिरिसकेका प्राणी। नरकमा हो भने पनि नरकको आगोले गर्दाखेरि, नरकमा त्यो पाकेकोले गर्दाखेरि कतिखेर पनि शरीर जलिरहेको छ, शारीरिक पीडाहरू एकनाथ चलेको हुँदाखेरि दारा किटेर खप्न परेको हुन्छ, चिच्चाएका हुन्छन्, कराएका हुन्छन्। जस्तै 50-60वटा कुकुर आँगनमा टन्टा गरेका छन्, सारा कराएर टन्टा गरेका छन् भने घरभित्र बोल्नलाई बोलिसक्नु छ त? बाहिरको आवाजले जितेको हुन्छ नि। त्यस्तै नरकमा सबै आफआफ्नो पीडाले कराइरहेका हुन्छन्, चिच्चाइरहेका हुन्छन्, कसको कुरा कसले सुन्ने? मौद्गल्यायन नरकमा गएर देशना गर्छु भनेर नरक जानुभयो भन्ने सुन्नुभएको छ नि। गएर देशना गर्छु भन्दाखेरि त्यो कराएको आवाजले मौद्गल्यायनको आवाज कसैले पनि सुन्दैनन्, चिच्चाएर। अनि जति पीडा भएको छ उति मनमा शीतल हुन्छ कि रिस उठेको हुन्छ। अनि सधैँभरि त्यो रिसले मात्रै समय बिताएका हुँदाखेरि मृत्यु पश्चात तिनी सुगति आउन सक्छन् त? सक्दैन नि त। त्यहीँबाट फेरि पापहरू जम्मा गरिरहेकै हुन्छन्, अपायबाट अपाय, अपायबाट अपाय, सुगति आउने सजिलो कुरा होइन। कोही कोही त छन् भगवानको पालामा भगवानले धर्म देशना गरेको बेलामा गोठालोले धर्म देशना सुन्नलाई यसो लौरो ठ्याक्क टेकेर सुन्दै थियो। अनि लौरो टेक्दा भ्याकुताको ढाडमा पऱ्यो र अनि त्यो भगवानको धर्म देशना, भगवानको त्यो मधुर स्वर, मिठो बोली सुन्दाखेरि त्यो भ्याकुतोलाई कति हो कति आनन्द मिलेछ, सुनिराखौँ जस्तो उसको मनमा नि त। अनि भगवानको बाणी, धर्म उपदेश गरेको बाणी, त्यो बाणी सुनिराखौँ भएर सुन्नमा ध्यान गएकोले गर्दाखेरि त्यहाँबाट मृत्यु भएर देवलोक गएको छ। कोही कोही त्यस्ता छन्। कोही कोही भिक्षुहरूले पठान पाली उच्चारण गर्दै गरेको बेलामा जङ्गलको बिहारमा जङ्गली कुखुराहरू चलिरहेका छन्, ठिक्क भन्तेले पाठ गरेको बेलामा एउटा कुखुराले त्यो आवाजलाई मन पर्यो, अनि मन परेर ध्यान दिएर सुन्दै रहेछ। अनि उहाँले उच्चारण गर्दै हुनुहुन्छ, अनि त्यसलाई राम्रो त्यो स्वर राम्रो लाग्यो, आवाज राम्रो लाग्यो, धर्म बुझ्ने त छैन, आवाज राम्रो लागेर त्यो सुन्नमा ध्यान दिँदै थियो। त्यो ध्यान दिँदै दिँदै ठ्याक्कै आएर चिलले क्रप्पै लिएर जान्छ। अनि चिलले लिएर जान्छ, मृत्यु पश्चात त्यो पनि सुगतिमा पुगेको प्रमाण आउँछ। कोही कोही त्यस्ता चाहिँ हुन्छन्। हो त्यसै गरी अपाय दुर्गतिमा पुगिसकेका कोही कोही झुक्किएर आइपुग्ने हुन्छन्। तपाईँ हामी पनि झुक्किएर आइएको पनि हुन सक्छ नि त। तर त्यतिखेर त्यो कुशल सानो मात्रै हो नि, उसले धर्म भन्ने पनि जान्दैन, केही पनि जान्दैन, तर त्यो शब्दमा ऊ आनन्द मानेर सुन्यो, तर ऊ चाहिँ धर्मको बाणी भइदिइरहेको छ। धर्मको बाणी भइदिइरहेको र सुन्नमा उसको मन त्यसमा झुकाउ भइरहेको, त्यो झुकाउ भएको मनलाई चेतना भनिन्छ। पञ्चखण्डमा नामखण्ड कतिवटा अरे? चारवटा।
वेदना खण्ड
संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
हो, यो झुकाउ भएको चाहिँ संखार खण्ड हो, संस्कार खण्ड हो। संस्कार खण्ड चाहिँ कर्म बनेको हुन्छ नि त। अनि हो त्यस प्रकारका चेतना भएर पनि सुगति जानेछन्। मनुष्य लोकमा भए, मनुष्य लोकमा भएर एक दिन शौचालय बस्दाखेरि पहिला पहिलाका शौचालय कस्ता हुन्थे भन्ने त थाहा छ नि त महरूलाई। अब पहिला पहिलाका आजभन्दा 30-40 वर्ष अगाडि हो भने यसो मुढा दुईटा तेर्साइदिएपछि पास भइहाल्थ्यो। खाल्टो खने, मुढा दुईटा तेर्साए, ढोका यसो बोरी झुन्नाए, त्यस्तै हुन्थ्यो होइन पहिला। अहिलेका नयाँहरूले त त्यो थाहा हुँदैन। र अनि त्यो शौचालय तल हेर्दाखेरि सबै छङछुङ्गै देखिन्छ। शौचालयमा बसेर हेर्दाखेरि त्यहाँ सबै किरै किरा देख्छन्। अनि किरै किरा देख्दाखेरि यिनी किरा कहाँबाट आए? यहीँ फोहोरबाट आए, बाहिरबाट आएर पसेका त होइनन्। भन्दाखेरि हाम्रो भित्रबाट नै आएका हुन्। हाम्रो यो पेटभित्र यस्तो फोहोर रहेछ, यस्तरी किरा रहेछन् भनेर आफू आफूलाई घिनलाग्दो देखिएछ। आफू आफूलाई घिनाउन थाले। अनि घिनलाग्दो देखिँदा देख्दै यस्तो शरीर कति घिनलाग्दो, कति घिनलाग्दो भनेर त्यही घिनलाग्दोलाई बारम्बार सम्झिराख्दाखेरि मनन भइरहेको छ। अनि सम्झिराख्दाखेरि त यो शरीरलाई जति माया गर्ने गरिन्छ त्यो माया कम्ती हुँदै गयो। किन? घिनलाग्दो देखियो नि त। माया कम्ती हुँदै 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 त्यहाँबाट त समाधि राम्रो भएर त्यहीँबाट अशुभ कर्मस्थान भनेको त्यो हो नि त। घिनलाग्दोलाई हेरेको अशुभ कर्मस्थान भनेको घिनलाग्दोलाई। कसै कसैले अशुभ कर्मस्थान भन्दाखेरि उही चानगारीमै बसेर ती हड्डी हेरेर बसेकालाई गएर अशुभ कर्मस्थान भन्छन्, होइन, घिनलाग्दोलाई। अनि त्यो घिनलाग्दोलाई हेर्दाखेरि अनि उनलाई मनन भयो कि यही शरीरबाट सबै झरेको त हो यो, यहाँ सबैको शरीरमा यस्तो भरिएको छ, यो भरिएको यति घिनलाग्दो देखिन्छ भने यहाँभित्र छौन्जेल बाहिरबाट नदेखेर त यहाँभित्र त्यस्तै घिनलाग्दो त आइछ। वास्तवमा यो शरीर, यो पेट त पाइखान पो रहेछ। त्यहाँबाट त्यो घिन, धेरै घिनलाग्दोलाई मनन गर्दा गर्दै गर्दा गर्दै त्यसमै मन त्यहाँबाट कतै नगइकन त्यही मननमा एकाग्रता हुँदा हुँदै चतुर्थ ध्यानमा पुग्छ। अनि त्यो चतुर्थ ध्यानमा पुग्दाखेरि समाधिको चित्त त शान्ति हो नि त। चतुर्थ ध्यानमा प्रवेश गरेको बेलामा अब यो मन कतै जानु छैन भने त्यो मनमा लोभ पनि आउन पाएको छैन, द्वेष पनि आउन पाएको छैन, मोह पनि आउन पाएको छैन, भरे के गर्छु र भोलि के गर्छु भन्ने पनि छैन, बितेका दिनलाई सम्झेर त्यता तानिने पनि छैन। पचुपन्नमा एकाग्रता हुँदाखेरि त्यो एकाग्रताको शान्ति अति चार शान्ति भयो, भन्नुभयो नि। अनि त्यो शान्ति, त्यो एकाग्रतालाई नछोडिकन त्यहाँबाट अभ्यास गर्दै चतुर्थ ध्यानमा त्यही समाधिले मर्दाखेरि ब्रह्मलोकभरि अस्तिको कुखुरो, भन्नुभयो नि। त्यसो हुँदा तपाईँ हामीले पनि अहिले आफ्नै शरीरलाई त्यसरी अशुभ कर्मस्थान एक एक गरी यो शरीरलाई केलाएर हेर्दै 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 गयो भने त्यो माया लाग्दो शरीर घिनलाग्दो देखिन्छ। घिनलाग्दो देखियो भने आफ्नो शरीर घिनलाग्दो देखिसकेको व्यक्तिले यावत शरीर सबैको शरीर नै घिनलाग्दो देखिन्छ। घिनलाग्दो देखेपछि तानिने आउँछ त? तानिने आउँदैन। जुन यो चेतना जे जे भइदिइरहेको हुन्छ त्यो त्यो कर्म चाहिँ बनिरहेको हुन्छ।
कर्म भन्ने कुरा चेतना भएपछि नै कर्म बनिरहेको हुन्छ। भन्न त हामीले भनिन्छ कर्म भन्दाखेरि काय कर्म, वचन कर्म, मनोकर्म भनेर तीन प्रकारले भनिन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। र अहिले यिनी सबै यो मनबाट उब्जेर कायमा आउने हो, मनबाटै उब्जेर वचनमा आउने हो। कायलाई चलाउने पनि यो मनले हो, वचनलाई चलाउने पनि मनले हो। प्रमुख मन नै हो नि त। त्यसो हुँदाखेरि तपाईँ हामीले यिनी कर्ममा सुरक्षा गर्न पर्ने पनि काय वचन मनलाई हो, जान्न पर्ने पनि यही काय वचन मनलाई हो। हामीले धेरै जानिराख्नु पनि पर्दैन हो। त्यो जान्नको लागि मैले हिजो भनेको थिएँ शील समाधि प्रज्ञा भनेको थिएँ नि। शील, अष्टशील, इन्द्रिय संवरशील, अनि शील राम्रो भएर आफू सदाचारी हुनु या सुचरित्रवान भएको हुनु। अहिले सुचरित्र र दुचरित्र भनेर दुई प्रकारका छन्। सदाचार र दुराचार दुई प्रकारका छन्। दुराचार कायबाट पनि हुन्छ, वचनबाट पनि हुन्छ, मनबाट पनि हुन्छ। कायबाट हुने दुराचार हो भने एउटा अब पानातिपाता हुन्छ, अदिन्नादान हुन्छ, कामेषु मिथ्याचारा हुन्छ। कायबाट प्राण हत्या या चोरी कर्म या व्यभिचार कर्म हो। यिनी कर्म छ भने कायबाट दुराचार भइरहेको छ, कायबाट पाप कर्महरू भइरहेको छ, पापले अपाय फल दिने कर्महरू बनिरहेका हुन्छन्। त्यस्तै गरी वचनबाट हो भने वचनबाट हामीले गल्ती गर्ने हिजो पनि भने चार प्रकारका वचनका कसुरहरू: झुटा वचन, चुक्ली वचन, रुखो खस्रो वचन, काम नलाग्ने वचन, यिनी वचन। र झुटा नबोल्नु, कसैको चुक्लीखोर नगर्नु, कसैलाई प्याच प्याच दुखाउने गरी नभन्नु, कतै काम नलाग्ने शब्द नबोल्नु। त्यति भएपछि वचन पनि काय पनि सुरक्षा भयो। काय र वचन यिनी दुईटा सुरक्षा भयो भने शीललाई राम्रो सुरक्षा गरियो। भन्नुभयो नि, काय र वचन दुईटा सुरक्षा भयो भने शीललाई के हो? राम्रो सुरक्षा गरियो। र त्यसै गरी मनबाट पनि, मनबाट तपाईँ हामीले गर्ने गल्ती तीन प्रकारले गरिन्छ। एउटा अभिज्जा, एउटा व्यापाद, एउटा मिथ्यादृष्टि। अभिज्जा अरे, अभिज्जा भनेको हुन त लोभ नै हो। तण्हाको लोभ चाहिँ आफूलाई चाहियो चाहियो तानिने हुन्छ, मिलो भने पनि मेरो हो मेरो हो तानिने हुन्छ तण्हाको। यो चाहिँ अभिज्जाको चाहिँ अरूमा भएको चिज आफ्नो बनाउन पा, अरूकोमा लोभ भएको, अरूको वस्तु आफ्नो भइदिए हुन्थ्यो, यो मेरो भइदिएदेखि मेरो भइदिए हुन्थ्यो, अरूको सम्पत्तिमा लोभ गर्ने, अरूको सम्पत्तिमा के हो? लोभ गर्ने, त्यसलाई के भनिन्छ? अभिज्जा। अभिज्जा होइन है हो, त्यो अभिज्जा होइन नि, भले अभिज्जा। अरूको सम्पत्ति मेरो भइदिए हुन्थ्यो भनेर अरूको सम्पत्तिलाई मेरो बनाउने इच्छाले तानिएको, त्यसलाई भनिन्छ अभिज्जा। तमहरूलाई अरूको सम्पत्तिमा लोभ लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अहिले त लाग्दैन नि त, यहाँ ध्यान बस्दै हुनुहुन्छ होइन? अरू बेला त भन्न सकिन्न नि। ठक्क कोही पाहुना आएर आफ्ना बाहेक अरूका चाहिँ भटाभट दाम दिएर किनिदियो र आफ्ना किनेन भने त्यो बेलामा कस्तो हुन्छ? कसैका पनि किनेन भने ढुक्कै छ, कसैका पनि योपालि पटेनन् भनिन्छ, ढुक्कै हुन्छ नि। अरूका चाहिँ पटेर आफ्ना पटेनन् भने नै, कसैका नपट्दाखेरिको पनि पटेन नि आफ्नो, अरूका पटेर आफ्ना नपट्दा पनि आफ्नो पटेन नि, मिल्छ होला। कसैका नपटेको बेलामा आफू आफूलाई अलि हल्का भएको महसुस, यो पालिकाले किन्ने रहेनछ, कसैका पनि किनेन, पटेनन् भने ढुक्क भयो। अरूका चाहिँ झम्मै दाम लगाएर किन्नु, आफ्नो चाहिँ या अलि ढिलो भयो या के भयो र आफ्नो किन्दैन। अनि फर्केर आउँदाखेरि अरूका त पटे, मेरा त पटेनन् त भनिन्छ। तर कसैका नकिन्देको बेलाको अवस्था र अरूका किनेर आफ्ना नकिनेको अवस्था मिल्छ होला? यसो विचार गर्नुहोस् त कतिको फरक हुन्छ होला? त्यो फरक केले बनाएको? या अभिजा? किन उसका चाहिँ किन्यो, आफ्ना किनेन नि त। अनि त्यहाँबाट उसका किनेकोमा आफूलाई चित्त बुझेको छ त? चित्त बुझेको थियो भने त हल्का नै हुन्थ्यो नि त। किन हल्का भएन भन्दा चित्त नबुझेर। बुझ्नुभयो नि? अभिज्ञा व्यापाद। व्यापाद भनेको द्वेष भाव हो। द्वेष भने पनि यो रिस चाहिँ कस्तो खाले द्वेष भन्दाखेरि अरूको राम्रो भएको देख्न नसक्ने, सुन्न नसक्ने, अरूको राम्रो चाहिँ उसलाई नपच्ने। कसैलाई राम्रो भयो अरे, लौ योपालि त कति फाइदा गरेर आयो अरे भन्दाखेरि उसका त फाइदा भयो। अनि यहाँ मनमा भारी भइदियो भने चित्त नबुझेको हो नि त। उहाँका पटेछन् भनेर खुसी भइदिएको चाहिँ मुदिता हो। बुझ्नुभयो नि? अरूको राम्रो भएकोमा आफूलाई सहन गर्न अप्ठ्यारो भयो, त्यसलाई व्यापाद भन्छ। अरूको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, नोक्सान खाइदिए हुन्थ्यो, व्यापार बन्द सबै घाटा भइदिए हुन्थ्यो, अरूको बिग्रियोस् भत्कियोस् भन्ने चेतना राख्नेलाई व्यापाद भनिन्छ। त्यो चेतना त योगीहरूमा हुन्छ कि हुन्न? योगी भएको बेलामा हुँदैन। काम व्यापारभित्र चाहिँ त्यो पनि नहुनलाई प्रयास गर्न पर्यो नि त, होइन? व्यापाद अरूको भत्के हुन्थ्यो, बिग्रे हुन्थ्यो भन्ने चेतना। कोही अब आफू सँगसँगै काम गर्ने मध्येमा अलिअलि काम राम्रो, कमाइ राम्रो हुँदाखेरि अनि कुरा गराइ पनि अलिकति माथिबाट हुनसक्छ। अहिले अलिअलि कमाइ भएको ठुलो हुन थाल्यो भन्छन् नि कसैले, सुन्नुभएको छ तपाईँहरूले? कसको आवाज? अरूको आवाज पनि सुनिन्छ, आफ्नो पनि भन्छन् नि। किनभने भन्दा उसलाई राम्रो भएको चित्त बुझेन नि त। चित्त नबुझेको व्यापाद द्वेष त आइरहेको हुन्छ। बुझ्नुभयो नि? यो मसिनो गरी भइरहेको हुन्छ, आफूलाई थाहा नै छैन। र अभिज्ञा व्यापाद मिथ्या दृष्टि भनेर मनका दुष्चरित्र कतिवटा भए? कायका दुष्चरित्र तिनटा, मनका दुष्चरित्र, वचनका दुष्चरित्र, मनका तिनटा नै हो। वचनका दुष्चरित्र कति भयो? मनका दुष्चरित्र, दुष्चरित्र भनेको पाप। यी मध्येमा सबभन्दा डरलाग्दो 10वटामा कुन चाहिँ हो त भन्दा यो मनोदुष्चरित्र, मिथ्या दृष्टि। सबभन्दा डरलाग्दो चाहिँ यो मिथ्या दृष्टि हो। मिथ्या दृष्टि छ भनेदेखि त तपाईँ हामी यो संसारको एक प्रकारले भूमि गोपक, पृथ्वीको गोठालो अरे। गोठालोले गाईका हात छोड्न हुन्छ त? पृथ्वीको गोठालोले पृथ्वी छोडेर हुँदैन। र हो यो मिथ्या दृष्टि भन्ने बहुत डरलाग्दो हो। र काय दुष्चरित्र, आफ्नो कायबाट प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, यो सजिलो कुरा हो नि। यो नगरिकन बस्नलाई सकिन्छ कि सकिन्न? तपाईँ हामी अहिले यो उमेर भयो, अब रहेको कति बाँचिन्छ थाहा छैन, बाँचुन्जेल कहिले पनि कुनै प्राणी पनि मार्दिनँ, कसैको चोरी गर्दिनँ, पर स्त्री परपुरुषमा नराम्रो व्यवहार गर्दिनँ भनेर बस्छु भन्ने भने सकिन्छ कि सकिन्न होला?
अप्ठ्यारो छ? सजिलै सकिन्छ। वचन दुष्चरित्र, वचन चाहिँ कायभन्दा अलिकति अप्ठ्यारो छ। किन भन्दा काय चाहिँ स्वयं शरीरले प्रयोग गर्न पर्ने हुन्छ नि त, वचन चाहिँ यो मनले छिटो नै यहाँबाट निकालिदिइहाल्छ। कायबाट हो भने पानातिपाता हुनको लागि एउटा प्राणी देख्न पर्यो, अनि रिस उठ्न पर्यो, मार्छु भन्ने मन पनि हुन पर्यो, मार्न प्रयोग गर्न पर्यो, हान्न पर्यो, ऊ मर्यो भने बल्ल त्यो कर्म भन्नु हो नि त। वचनको त सजिलो फट्टैबाट निस्किहाल्छ, कायभन्दा अलिकति अप्ठ्यारो वचनलाई छ। बुझ्नुभयो नि? झुटा नबोल्नु त्यो पनि अप्ठ्यारै होला कि सजिलो छ? कहिलेकाहीँ फुत्किहाल्छ, कहिलेकाहीँ फुत्किहाल्छ, कहिलेकाहीँ नढाँटी नहुने स्थिति पनि आउँछ भन्छ नि कसैले। अब केही विषय पऱ्यो भने घरमा छैन भन्न पर्यो। हिजो आजको परिस्थितिले हो भने त झन् छैनन् घरमा भन्न पर्ने बाध्यता पनि बनाउँछ कि बनाउन्न? यसमा आर्य श्रोतपन्न ज्ञान पुगेको छैन भने वचनबाट झुटा कर्महरू त भइ नै रहन्छ, झुटा वचन। अनि पिसुना वचन, अरूका कुरा काट्दिन, अरूलाई चुक्ली लाउने गर्दिन भन्दा भन्दै पनि फुत्किन्छ नि कोही, त्यो पनि कायभन्दा अलिकति अप्ठ्यारो चाहिँ छ। अनि यता सुनेका कुरा अनि उता जाँदा तिनी कुरा भनौँ, त्यता सुनेका कुरा अनि यता आएर भनौँ, ती हो। त्यसको चाहिँ स्मरण शक्ति मान्य राम्रो छ। धर्मको चाहिँ हिजो सुनेको देशना आज सोद्धा नराम्रा चाहिँ सम्झिन सक्ने क्षमता राम्रो हुन्छ, बुझ्नुभयो नि? अनि आफूले बोलेर कसैको बाधा पर्ने, बाधा पुग्ने या मित्रता टुट्ने, झगडा हुने वचन, त्यसलाई पिसुना वाचा। फुरुच्च वाचा, अरूलाई दुख्ने गरी प्याच्च प्याच्च भन्नु, सम्फपलाप वाचा झन् अप्ठ्यारो छ। गर्दाखेरि काय भन्दा वचनलाई सुरक्षा गर्न अलिकति अप्ठ्यारो छ, वचनभन्दा मनलाई सुरक्षा गर्न अझ धेरै अप्ठ्यारो छ। किन वचन त सुन्छन् अरूले, जान्दछन् नि, काय अरूले देख्छन् पनि, कायको प्रत्यक्ष देखेका हुन्छन्। गर्दाखेरि अरूको देखाइमा लाज या डर यिनले पनि सुरक्षा हुन्छ नि कति कुरा। वचन पनि अरूले सुन्छन्, थाहा पाउँछन्, सुरक्षा गर्न अलि सजिलो छ। मन त लुकिराखेको छ, मन त लुकेको हुँदा जे चिताए पनि सजिलो छ कि छैन? 100 जना भित्र 100 जना बसेमा अब समाधि भएन र मनमा कुनै कल्पना चिताउन थाल्नुभयो भने आफआफ्नो कल्पना हुन्छ नि, हुन्छ कि हुन्न? एक घन्टामा त्यस्ता कल्पना कति जम्मा हुन्छन्। अनि जम्मा भएका कल्पनाहरू राम्रा पनि नराम्रा पनि हुन्छन्। यिनी यिनी सोचाइ आयो नि मलाई ध्यान बस्दाखेरि यिनी यिनी सोचे भनेर भन्न सक्नुहुन्छ। कतिपय भन्न पनि गाह्रो हुने मनमा आइरहेको हुन्छ। अनि मेरो मनलाई अरूले देख्दैनन् भन्ने हुन्छ, ढुक्क छ फेरि। हो, त्यो ढुक्कले गर्दाखेरि झन्भन्दा झन् गल्ती भइरहेको छ। त्यसो हुँदा मनलाई सुरक्षा गर्न अझै अप्ठ्यारो छ, भन्नुभयो नि। यदि सुरक्षा राम्रो भइदियो भने काय सुचरित्र, वचन सुचरित्र, मनो सुचरित्र, यिनलाई राम्रो सुरक्षा गर्न सकेदेखि यीबाट पुण्य भइरहेकै हुन्छ। सुरक्षा नभएबाट पाप हुन्छ, सुरक्षा भएबाट पुण्य हुन्छ। पापले पापको बाटो लान्छ, पुण्यले पुण्यको बाटो। भन्नुभयो नि। अब पापको बाटो त कसैलाई मन पर्दैन, पर्छ त? मन पर्दैन। पापको बाटो त कसैलाई मन पर्दैन। मनमा आएका चिताउन चाहिँ फेरि कतिलाई मन परिराखेकै हुन्छ। कोही कोही बेलामा अलि राम्रो सोच्दाखेरि आनन्द लाग्यो भने उस्तै भएर एकछिन समाधिलाई छोडिदिएर सोच्छु भन्नेतिर पनि पुर्याउँछ नि त।
तानेको। तान्छ कि तान्दैन? तान्छ। काल्पनिक संसारले तान्छ। र अब कुशल या अकुशल कर्ममा चाहिँ तपाई हामीले कुशल अकुशल ती सबै कहाँबाट सुरुवात भएर आउँछन् भन्दा मनबाट। स्वर्ग पुर्याउने शक्ति पनि यही मनमा छ, ब्रह्मलोक पुर्याउने शक्ति पनि मनमा छ, निर्वाण पुर्याउने शक्ति पनि मनमा छ, चार अपाय पुर्याउने शक्ति पनि कहाँ छ? मनमा छ। यो प्रमुख हो। राम्रो मन, नराम्रो मन, राम्रो चेतना, नराम्रो चेतना। चेतना भनेको यता खण्डबाट भन्दा संस्कार खण्ड। के खण्ड हो? संस्कार खण्ड। संस्कार भनेको बनाउने हो नि त, बनाउने। अब कस्तो खाले बनाउने भन्दाखेरि जस्तै कि चेतना, चेतना भन्ने बित्तिकै यदि धर्म सुन्न बसिराख्नु हो त सबै यहाँ मूर्ति चाहिँ नहल्लिकन नचलिकन बस्ने हुनुहुन्न, सबै कि हात चलाएका हुनुहुन्छ, कोही बेला टाउको यसरी हुन्छ, कोही बेलामा खुट्टा अलिकति यस्ता तानिन्छ, हुन्छ कि हुन्न? योगीहरू आफ्नै आँखाको अगाडि पनि मूर्ति जस्ता देख्नुभएको छ। अनि म कतिपालि चटपटाइसक्यो भन्ने थाहा छ? थाहा छैन। थाहा छ त? हावाले हल्लाएको हो, पत्ता त होइन, हावा लागेर हल्लिने हो त? आफै हल्लेको हो, हल्लाउने त हावाले हो नि। फेरि बाहिरी हावा र भित्री हावा। चित्त नानत्थ वायु, चित्तको प्रभावले चित्तको झुकाउ अनुसारले चित्तज वायुहरू भएर आउँछ। यहाँ चित्तज रूप छ नि त, कर्मज रूप, हिजो मैले भने कर्म, चित्त, ऋतु, आहार, यी चारवटाले अडाएको छ नि त। यहाँ चित्तले पनि पृथ्वी रूप पनि बनाएको हुन्छ, आप रूप पनि बनाएको हुन्छ, तेज रूप पनि बनाएको हुन्छ, वायु रूप पनि बनाएको हुन्छ। गर्दाखेरि यो चित्तले पृथ्वी, आप, तेज, वायु यिनी चार प्रकारकै रूप बनाएको हुन्छ। वायु रूप बनायो भन्दाखेरि अहिले जो यहाँबाट यसरी चलाउनु त घुचाडेको त वायुले हो नि, घुचाडेको त केले हो? वायुले हो। तर जुन घुचाड्ने वायुलाई नजान्दाखेरि मैले हात लम्के भन्नेतिर गइएको छ। वास्तवमा म भन्ने नै यहाँ केही पनि छैन। यहाँ चित्त र वायुले घुचाडेको हुन्छ। त्यो घुचाड्नको लागि यो चेतनाले झुक्न पर्यो कि परेन? चेतनाले झुक्न पर्यो। हो, त्यो झुक्ने चेतना नै कर्म हो। जस्तै चिलायो, चिलायो भन्ने बित्तिकै अलिकति अप्ठ्यारो भइगयो, अनि अप्ठ्यारो भएर यो मनलाई सहन गर्न गाह्रो भयो, अनि गएर कनाइदे कनाइदे भन्छौँ, अनि त्यसको कारणले यसो गएर यसो कनाउन पुगिन्छ। त्यत्तिकै गएको त होइन नि, त्यत्तिकै गएको हो त। यो मनमा त्यो कायमा भइएको दुःख सहगत काय विज्ञान, कायमा भएको यो दुःख वेदना, अनि त्यो दुःख वेदनालाई सहन गर्न नसकेको दोमनस वेदना, दोमनस वेदनाले गर्दाखेरि गएर घुचाड्दै कनाइदै कनाइदै भनेर यहाँ त महाभारत उठिरहेको छ यहाँ, बुझ्नुभयो नि। तर हामीले त सजिलो गएर कनाइयो, यहाँ उठेको महाभारत त थाहा नै, बुझ्नुभयो नि। मनको गति त्यति तीव्र गति, त्यति मसिनो गतिले जान्छ। तर जुन त्यो कनाउनेतिर झुक्ने मन जो छ त्यो चेतना हो। चेतना भनेको मनभरिमा टाठो भइएको हुन्छ। टाठो भएर ऊ चाहिँ आरमणमा झुक्ने स्वभाव हुन्छ। जस्तै बाहिर कोही ठ्याङ्ग आवाज केही सुन्यो भन्ने बित्तिकै यसो हेरौँ हेरौँ जान्छ कि जान्न? जान्छ भने यो चित्तले चित्तज वायुहरूको कारण सहयोग भएर अनि यसलाई घुचाडेर उता पुर्याइदिएको। आफू यसो त गरियो, तर यहाँ भएकोलाई चाहिँ, यहाँ मनमा भएकोलाई चाहिँ थाहा नै छैन।
थाहा छ त? थाहा नै छैन। उस्तै भरे टाउको कतिपाले यसो भयो, उता यस्ता हेरियो उता हेरियो, यो मनले गराइरहेको छ, थाहा नै छैन। भन्नुभयो नि। र भगवानले भन्नुहुन्छ आफूलाई आफूले हेर्ने अभ्यास गर्नु। तपाईँ हाम्रो चाहिँ पहिलेदेखि अरूलाई हेर्ने अभ्यास त छँदैछ, छ कि छैन? अरूलाई हेर्ने अभ्यास, अरूलाई छानबिछान गर्ने अभ्यास, अरूलाई को कस्तो को कस्तो के कस्तो भन्ने, आफूलाई कस्तो भनेर आफू आफूलाई खोदल्ने चाहिँ छैन। भन्नुभयो नि। जुन व्यक्तिले आफू आफूलाई खोज्दैन त्यसले सही सत्य भेट्दैन। भगवानको पालामा एक मिथ्या दृष्टिले भगवानको धेरै बयान सुन्छन्। अब श्रावस्तीमा जेतवन विहारमा बिहान दिउँसो बेलुका फुर्सद भए भए अनुसारले धर्म सुन्न जान्थे श्रद्धावाला व्यक्तिहरू। श्रद्धावान व्यक्तिहरू आफूलाई अलिकति समय मिल्यो फुर्सद भयो भने त्यो समयमा धर्म देशना सुन्नलाई भगवानको दर्शन गर्न श्रावस्तीमा जेतवन विहारमा जान्थे। अनि गएको बेलामा भगवानले पनि आएका व्यक्ति कस्ता व्यक्ति आछन्, ती व्यक्तिहरूको पारमिता कस्तो छ, इन्द्रिय कस्तो छ, बुझ्ने क्षमता कस्तो छ, त्यही अनुसारले धर्म देशना गरिदिनुहुन्छ। अनि देशना गरिदिँदाखेरि व्यक्ति हेरेर, उसको क्षमता हेरेर, उसको आगमन हेरेर, उसको पारमिता हेरेर, उसको इन्द्रियलाई हेरेर, उसको बुझ्ने क्षमता सम्पूर्णलाई हेरेर यसलाई कति भन्यो भने बुझ्छ त्यति ठिक्क दिनुहुन्थ्यो। अनि कसैकोलाई कुन उदाहरणले हुन्छ, कसैलाई कुन उदाहरणले हुन्छ, त्यही अनुसारले भगवानले उपदेश गर्नुहुन्छ। अनि सुने जति व्यक्तिलाई बहुतै चित्त बुझ्छ। चित्त बुझ्दाखेरि भगवानको देशना सबै आफ्नै शरीरमा छर्लङ्गै देखाइदिनुहुन्छ, यो त मैलाई नै देशना गरिदिनु भएको हो, मेरै लागि हो। अर्काले होइन यो त मेरै लागि हो, यो त मलाई नै जस्तो छ उस्तै बताइदिनु भएको छ भनेर अनि त्यस्तै चर्चा गर्दै जान्छन् बाटो। अनि मिथ्या दृष्टि व्यक्तिहरू त धर्म सुन्न भनेर भगवानका अब बिहारतिर त जाने थिएनन्, जान्थे त जाने थिएनन्। अनि अरू धर्म सुन्न ग्वार ग्वार्ती गएको देख्छन्, धर्म सुनेर फर्केको देख्छन्, आफू त काम छैन भने पनि घरमै ट्याम फेकेका छन्। मिथ्या दृष्टि धर्म सुन्न जान पनि सक्दैनन्। अनि फेरि ती मिथ्या दृष्टिका गुरुहरूले पनि, अब मिथ्या दृष्टिका गुरु पनि मिथ्या दृष्टि नै हुन् नि त, ए नजानु है त्यहाँ आफ्नो धर्म छोडेर त्यता जान हुन्न, त्यता जाने भने फेरि भरे तान्छन् नि, आफ्नो धर्म आफ्नो परम्परा आफूले छोड्न हुन्न र बुद्धसँग जान पनि हुन्न, त्यहाँ उहाँको कुनै धर्म पनि सुन्न हुन्न, के उपदेश गरे पनि नसुन्नु, त्यहाँ दान पनि नगर्नु। मिथ्या दृष्टिका गुरुहरूले त्यसरी भनिराख्थे। अनि त्यसरी भन्थे भने भित्रबाट पनि मान्छेको आवत जावत कुराकानी सुन्दाखेरि कति राम्रो देशना, धन्न मनुष्य भएर जन्म लिएछ, योपालि मनुष्य भएर जन्म लिएका थिएन भने त हाम्रो लागि कति हो कति नोक्सान, धन्न भेट्न पाइयो भगवान भन्दै तिनी कुरा गर्दै जान्छन्। ती मिथ्या दृष्टिका घरको बाटोबाट जान्छन्, ती घर बसेका मिथ्या दृष्टि सुन्छन्, तिनी आज सुन्छन् भोलि सुन्छन्, होइन यति साह्रो प्रशंसा के होला, कस्तो चाहिँ उपदेश छ र यसरी प्रशंसा गरेछन्। हाम्रा गुरुहरूले उपदेश गरेको हामीले यसरी चर्चा गर्दै हिँड्ने जस्तो केही पनि पाइँदैन। अहिले बुद्ध कहाँ गएर उपदेश सुनेर आउने व्यक्तिहरूको जनङ्गेको मुखमा कति राम्रो प्रशंसा, अनि त्यो प्रशंसा सुन्दा सुन्दै त्यो मिथ्या दृष्टिलाई भित्रबाट चासो बढ्दै आयो। होइन कस्तो रहेछ र मान्छेले यसरी प्रशंसा गर्छन्, के रहेछ र मनमा त्यसरी। अनि त्यहाँबाट मैले पनि धर्म देशना सुन्न पर्यो। अब उहीँ गएर सुनम, आजसम्म नगएको, हाम्रो धर्म नै सही हो, हाम्रो परम्परा सही हो, मैले आफ्नो छोड्दिनँ भन्दै कट्टर भएर बसेको व्यक्ति अब त्यहाँ जाम त्यत्रा मान्छेले सबैले मलाई हेर्लान्, ए यो पनि आउन थालेछ भन्लान्। फेरि मान्छेलाई धेरै दिन त्यहाँ नजाँदाखेरि जाँदाखेरि पनि जाने भने मलाई केही भन्छन् कि भन्ने त्यो डर नि त हुँदो रहेछ कि रहेनछ? रहेछ। र अनि धर्म पनि उहाँका उपदेश पनि सुन्न मन लागेको, जान पनि त्यो भिडमा जान मन नलागेको, आजसम्म नगएको, मेरै उत्तम हो, हाम्रै ठुलो हो भनेर बसेको, अब त्यता जाने भने के भन्ला, त्यो पनि अप्ठ्यारो भएन, घरै बोलाएर सुन्न पर्यो भनेर अनि छोरालाई गएर जेतवन बिहार गएर घरमा भोलिको लागि भोजनको निम्तो गरेर आइज भगवान्लाई। अनि छोरा गए, जाँदाखेरि त्यो तिथियको बिहारको बाटो, त्यो बाटो पऱ्यो। तिथियहरू देखे आफ्ना उपासकका छोरा, ए उपासक कहाँ हिँडेका भन्दा जेतवन बिहार। किन भन्दा भोलि बुद्धलाई हाम्रा पिताले भोजन दान गर्नुहुन्छ अरे। अब तिम्रा पिता पनि मिथ्या दृष्टितिर लाग्न थालेका, खोइ के भएछ कोनि, हाम्रा पिताजीलाई भोलि भोजन दान गर्छु भन्नुहुन्थ्यो, ल बर्बाद भएछ, अब यिनी पनि त्यतै जाने भए। ती तिथियलाई चाहिँ आफ्नो खाने बाटो कम्ती हुन्छ भन्ने उनलाई त्यताको चिन्ता। अनि त्यहाँबाट उनले पनि भने त्यसो भएदेखि तिमी जाँदाखेरि सिधा बाटो नजाऊ, जेतवन बिहार अब यता छ भने यताबाट घुमेर उता पछाडिपट्टिबाट जाऊ पस। अनि श्री बुद्धलाई भोलि हाम्रा पिताले भोजन दान गर्नुहुन्छ अरे, भोलि भोजनको लागि पालिदिनुहोस् भन्नु, तर हाम्रा पिता को हो भनेर नभन्नु, घर कहाँ हो भनेर नबताउनु। त्यति भएपछि बुद्धले बाटो मेसो पाउनन्, मान्छे चिन्दैनन्, अब यी बालकलाई चिनेकै छैनन्, अनि बाटो मेसो नपाएपछि आइपुग्दैनन् भनेर तिथिहरूले त्यो आइडिया सिकायो। अनि ती बालक पनि उनले अब आफूले मानेका गुरु हुन्, जस्तो सिकाए त्यस्तै गरी गएर भगवान्लाई बिन्ती चढाए। अनि बिन्ती चढाएर फर्के। फर्किने बित्तिकै भगवान्लाई त थाहा भइसक्यो तिथिहरूले बाटाबाट सिकाएर पठाएछन् भनेर। अनि अब भगवान्ले उसलाई कसको छोरो अनि घर कहाँ हो जान्नुहुन्न भन्ने तिथियको मनमा, भगवान्ले यो 31 भुवनमा नजानेको ठाउँ कहीँ छ? भगवान्ले नदेख्ने चिज केही छ? भगवान्का दिव्य चक्षुले यहाँबाट 10,000 चक्रवलमा भएका देवताहरूलाई हेरेर धर्मदेशना गर्न सक्नुहुन्छ। ब्रह्मलोकमा भएका सम्पूर्ण ब्रह्मालाई हेर्न सक्नुहुन्छ भने ती श्रावस्तीका तिनै तिथियको घर भगवान्लाई बाटो छलेर छल्ने कुरा त हुन्न। अनि उनलाई चाहिँ सधैँ घरमा दान गर्ने व्यक्ति हुन् तिथियलाई। तिथियका गुरु आए, उनले भोजन ग्रहण गरे। अनि बुद्ध आउनुभयो, ला बाटो मेसो पाएछन् भनेर तिथिय कोठातिर लुके। यहाँबाट पर्दाले छेकिदेऊ, यतिखेर राम्रो मुहुर्तमा गएर ती बुद्धको मुख देख्न पुग्यो भने अगति पर्छु अरे। त्यही पनि पर्दाले छेकिदिने अरे। अनि लौ त भनेर पर्दाले छेकिदिन्छन्। पर्दाले छेकिदिन्छन्। भगवान्ले भोजन ग्रहण गर्नुभयो। भोजन ग्रहण गरेर धर्मदेशना गर्न थाल्नुभयो। धर्मदेशना गर्न थाल्नुभयो। ती तिथिहरूलाई त्यो शब्द जब कानमा पर्न थाल्यो उनलाई भित्रबाट जलाउन थाल्यो। तिथिहरूलाई चाहिँ, ती उपासकलाई चाहिँ धर्म सुन्दाखेरि उनलाई शान्ति हुँदैछ, सन्तोक हुँदैछ।
किन भगवानको इन्द्रिय, भगवानको स्वभाव, भगवानको करुणा, भगवानको उज्यालो मूर्ति, भगवानको शान्तिपना, शान्ति इन्द्रिय देख्छन्। उनका गुरुहरू भने इन्द्रिय नै शान्ति छैन। अनि ती गुरु र भगवानसँग त तुलना गरेरै भएन। अनि भगवानले देशना गर्दै हुनुहुन्छ, त्यो तिथियलाई चाहिँ भित्रबाट जलाउन थाल्यो। अनि जलाउँदाखेरि त्यो बसेको टाँडलाई ढ्याङ्गै हान्छन्, आवाज देखा नि त तिथियले धर्म राम्रो नसुन्नुहोस् भनेर उनका चेलाले। अनि त्यहाँबाट ढ्याङ ढ्याङ बनाउँछन्। अनि भगवानले पनि देशना गर्दै हुनुहुन्छ, देशना गर्दै हुनुहुन्छ। उनले त्यो देशना उनको कानमा नपरोस् भनेर अनेक जुक्ति गर्न थाले। अनि ती उपासकले एकछिन शान्ति भइदिनुहोस् न, मैले बोलाएका अतिथिको अपमान नगर्नुहोस् भन्दाखेरि अनि त्यहाँबाट त्यहीँ ढ्याङ ढ्याङ हिँडेर अब तिमी गयौ, तिमी बिग्र्यौ, परम्परा पनि छोड्यौ, अब तिम्रो सम्पूर्ण कुल पितृहरू पनि तर्दैनन् भन्दै अनेक सराप्दै गए त्यति। भगवानले चाहिँ देशनाको रफ्तार छोड्नु भएको छैन, भगवानको देशना चलिरहेकै छ। तर ती उपासक चाहिँ टोल्ले, त्यो बेलामा उपासक टोल्लेको जान्नुभयो, हे उपासक, अहिले मैले तिमीलाई समाधि प्रज्ञा तेजिलो हुनको लागि देशना गर्दैछु, तिमीलाई कस्तो हुँदैछ? भगवान, अघि मलाई सुन्न राम्रो ध्यान थियो, अहिले यी तिथियले गर्दाखेरि मेरो सुन्ने ध्यान पनि बिग्रियो, मनन गर्ने क्षमता पनि बिग्रियो, मलाई भित्रबाट औडा जस्तो भएर आयो। एक त आफूले आफ्नो घरमा बोलाएका पाहुना जो भए पनि आफूले सम्मान गर्ने कर्तव्य हुन्छ। एक त भगवान, त्यसैमाथि मेरो घरमा मेरा पाहुना हुनुभएछ, अनि मेरा पाहुनालाई मैले सेवा गरेको बेलामा आजसम्म मैले मानेर ल्याएका गुरुले यसो गरेर जाँदाखेरि मलाई भित्र सही सक्नु भएन, मेरो मन भित्रबाट औडा जस्तो भएर जलेर मन त्यतै तिथितिर गयो। भगवानले तिमी किन धर्म नसुनेका, धर्म मनन नगरेका? धर्म सुन्नु, धर्म मनन गर, तिमी बाहिरको मनन गर्नतिर नलागनु। ऊ त गइसक्यो, तिम्रो मनको तिथिलाई किन नहटाएका? ऊ त गइसक्यो नि, गयो कि गएन? ऊ त गइसक्यो, यहाँ चाहिँ किन ल्याएर जलाएका? तमहरूले गइसकेपछि यहाँ जलाउनु भएछ, ऊ त गइसक्यो अरे, यहाँ किन ल्याएर त्यो तिथिलाई यहाँ ल्याएर बसाएका? यदि यहाँबाट निकालिदिने भने त त्यो समस्या छैन, छ त? न परेशम वैनुलो मानी न परेशम कतम कतो अत्त नो वा अविखेय कतानी अकतानी च। हे उपासक, परेशम अरूलाई उसले के गर्यो, के भन्यो, के गर्दैछ, के भन्दैछ, मलाई के भन्यो, यहाँ मैले बोलाएका अतिथिलाई कसरी अपमान गरो, मलाई कसरी अपमान गरो, तिमी त्यता नजाऊ। उसले गरेपट्टि तिमी नतान्यौ, त्यो उसले गरेको, तिमीले गरेका होइनौ। अरूले जे गरे पनि त्यतापट्टि तिमी नतान्यौ, ध्यान नदेऊ। अरूले राम्रो गरोस् या नराम्रो गरोस्, त्यता तानिएर तिमीलाई राम्रो हुने भन्ने छैन। तानिने व्यक्ति कसैलाई पनि राम्रो हुँदैन, किन भन्दा उसको आगो आफूमा सल्केर आउँछ। ऊ त रिसले जलेर गएको छ भने त्यसमा तानिँदाखेरि त्यो आगोले फेरि आफूलाई पनि जलाउँछ। त्यसो हुँदा अत्त नोवा अविखेय कतानी अकतानी च, आफू आफूलाई नै तिमी चिन्तन गर, मनन गर, मैले के गरेँ या के गरे छैन, मैले कुनै अकुशल गरेँ या गरे छैन, राम्रो काम गरेँ कि या गरे छैन, मैले के गर्दैछु, के सोच्दैछु, के चिताउँदैछु, मनमा के बटुल्दैछु भन्ने कुरा आफू आफूलाई जसले मनन गर्छ, त्यो व्यक्तिले आफूलाई चिन्दछ। अरूलाई मनन गर्ने भने अकुशल मात्रै आउँछ, आफूलाई मनन गर्ने भने ज्ञान हुन्छ। आफूलाई मनन गर्ने भने के हुन्छ? त्यही भएर विपस्सना भनेको विशेष गरेर आफूलाई हेर्नु, आफूलाई मनन गर्नु। विशेष हेर्नको लागि एकाग्र चाहियो। एकाग्रताले यो मन, यो रूपको स्वभावलाई एकनास हेर्नु हो। जब त्यसरी भगवानले आफू आफूलाई हेर त, तिमी आफूतिर ध्यान देऊ भन्दाखेरि अघि त्यो तिथियले आफ्ना पहिलाका गुरुले यसो गरे भनेर त्यो भित्रबाट पोलेर आएको मन हो, त्यो मनलाई देख्छन्। अनि देख्छन्, हेर्दाखेरि त्यो छैन, फेरि हेरो छैन, हेरो छैन, जति उत्पत्ति हुन्छ हेर्दाखेरि छैन। किन? दुईटा मन एकैचोटि हुन्न नि त। हेर्छु भन्ने मन भएको बेलामा अघिको मन बिग्रिसकेको हुन्छ। अनि त्यो अनित्य भइरहेकोलाई भगवान्ले त्यही अनित्य हो, यो रूप पनि अनित्य, मन पनि अनित्य हो। हो यो अनित्य भएको स्वभावलाई हेर्दै जाऊ, आफूलाई आफूले जान्ने गरौँ भनेर भगवान्ले देशना गरिदिँदै जाँदा हेर्दा हेर्दै हेर्दा हेर्दै स्रोतापन्न हुन्छन्। त्यहाँदेखिबाट उनले तिथियलाई अब घरमा ल्याएर राख, मान भनेर पनि मान्छन् होला।
मान्दैन भन्तेजी।
त्यही भएर योगीहरू आफूले आफैलाई हेर्नु, अरूलाई नहेर्नु। अरूलाई हेर्ने भने त कसले के गर्यो, कसले के भन्यो, कहाँ के भयो, आफूलाई जलाउने मात्रै छ। आफू आफूलाई हेर्ने भने शान्ति मिल्छ भनेर आफूलाई हेर्ने विषयमा योगीहरू आज पनि समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र यतिखेर